प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले भिजिट भिजा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकको राजीनामा थाँती राखेरै संसद खोल्न सकिने बताइरहेको अवस्थामा रास्वपाको पहलपछि विपक्षी दलहरूले भिजिट भिजा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकमाथि छानबिनको सुनिश्चितता नभएसम्म सदन चल्न नदिने निष्कर्ष निकालेका छन्। सँगै रास्वपाले अघि सारेको 5 बुँदे प्रस्तावमा माओवादी लगायतका विपक्षी दलले साथ दिएका छन्। सदन बस्नु अघि रास्वपाको 5 बुँदे प्रस्तावमा साझा धारणा बनाउन बसेको बैठकले आफ्नो माग यथावत रहेको निष्कर्ष निकालेको माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले बताए। उनले आफूहरूले छानबिन समितिको माग राखेको बारे अहिले विभिन्न चरणमा छलफल चलिरहेको बताएका छन्। बैठकमा माओवादीबाट उपमहासचिव वर्षमान पुन, प्रमुख सचेतक हितराज पाण्डे, रास्वपाका प्रमुख सचेतक सन्तोष परियार, एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे, आम जनता पार्टीबाट प्रभु शाह लगायत सहभागी थिए। राप्रपा भने बैठकमा सहभागी थिएन। रास्वपाले यसअघि नै सहमतिका लागि भिजिट भिजा प्रकरणमा उच्चस्तरीय छानबिन समिति बनाएर सदन खोल्न 5 बुँदे प्रस्ताव अघि सारेको थियो, जसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा भइरहेको भ्रष्टाचारजन्य कार्यहरूमा गरिरहेको अनुसन्धानमा हस्तक्षेप नगरी नेपाल सरकारले पूर्ण सहयोग र सहजीकरण गर्ने, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रत्यक्ष संवैधानिक क्षेत्राधिकारमाथि अतिक्रमण नगरी विगत केही वर्षहरूमा भिजिट भिसाको नाममा भइरहेको मानव तस्करी र संगठित अपराधमा सरकारी संयन्त्र, travel agency, manpower company, airlines र नेपाली तथा विदेशी नियोगहरूको संलग्नता भएको आशंका हुँदा त्यसको व्यापक र बहुआयामिक अनुसन्धान गर्न 5 दिनभित्र उच्चस्तरीय छानबिन समिति गठन गर्ने, जसले तालिकासहित प्रधानमन्त्री मार्फत आएको सरकारी प्रतिबद्धताको अनुगमन गर्न सर्वपक्षीय सांसदहरू सम्मिलित विधायी निरीक्षण समूहको रूपमा पनि काम गर्ने, छानबिन समितिको कार्यक्षेत्र, संरचना, व्यवस्थापन र अधिकार निर्धारण गर्न कार्य सम्पादन समिति एक दिनभित्र गठन गर्ने, कार्य सम्पादन समितिले छानबिन समितिको कार्यविधि 5 दिनभित्र तय गरी समिति गठन गर्ने, छानबिन प्रक्रियामा गृह मन्त्रालय माताहतका अध्यागमन विभाग, नेपाल प्रहरी, परराष्ट्र मन्त्रालय, नागरिक उड्डयन प्राधिकरण र अन्य सरोकारवाला निकायहरूसँग प्रभावकारी समन्वय गर्दै छानबिन पारदर्शी, तथ्यमा आधारित र समयसीमाभित्र निम्न कार्यहरूमा सीमित केन्द्रित हुने उल्लेख छ। यस्तै नीतिगत एवं प्रणालीगत कमजोरीहरूको पहिचान र विश्लेषण, भिजिट भिजा, श्रम स्वीकृति, अध्यागमन आदि, मानव तस्करी र संगठित अपराधसँग सम्बन्धित व्यक्ति र संस्थाहरूको अवैध सञ्जालमाथि अध्ययन र अनुसन्धान, पीडितहरूको संरक्षण र पीडित मैत्री पुनर्स्थापनाका लागि प्रशासनिक एवं न्याय प्रणालीबारे सुझाव, अन्तर निकाय समन्वय र सहकार्यबारे सुधार सिफारिस, राजनीतिक प्रशासनिक जवाफदेहिता र कर्तव्यबोध खोज्दै गृहमन्त्रीको राजीनामाबारे निर्णय र छानबिन समिति गठन, अनुसन्धान प्रक्रिया र अध्ययन प्रतिवेदन सार्वजनिक गर्दा पारदर्शिताको उच्च मापदण्ड अपनाइने समेत प्रस्ताव गरेको छ। रास्वपाले यस सहमति पत्रको उद्देश्य देशमा सुशासन, उत्तरदायित्व र न्यायिक प्रक्रिया सुदृढ गर्दै नागरिकको विश्वास पुनर्स्थापना गर्ने हुँदा यस्ता संवेदनशील विषयहरूमा राज्यका सबै अङ्गहरू मिलेर काम गर्ने प्रतिबद्धता जनाइन्छ भन्ने पनि कांग्रेसलाई पठाएको प्रस्तावमा उल्लेख छ। प्रतिनिधि सभामा जेठ 13 गतेदेखिको अवरोध खुलाउने विषयमा सभामुख देवराज घिमिरेको पहलमा आज बसेको सत्तापक्ष र प्रतिपक्षी दलहरूको बैठकमा कुनै सहमति हुन सकेन। सभामुख घिमिरे सहित उपसभामुख इन्दिरा राणा मगर, कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय चौरासिया, नेपाली कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरे, एमालेका प्रमुख सचेतक महेश बर्तौला, प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे र प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियार सहभागी बैठकमा कुरा मिल्न नसकेको हो। सत्तापक्ष र प्रतिपक्ष आफ्नै अडानमा रहेपछि सहमति हुन नसकेको हो। प्रतिपक्षले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा भएको भिजिट भिजा सेटिङ प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा संसदीय समिति वा न्यायिक आयोग बनाउनु पर्ने माग राखिरहेका छन्। सत्तापक्ष भने यस विषयको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेकाले समानान्तर समिति बनाउन उपयुक्त नहुने बताइरहेको छ।